यो म्यासेजलाई सबैसम्म पुर्याइदिन आग्रह गर्छु। 11 लाख रुपियाँ भन्दा बढी रकमसहित उहाँ बुवा फेला पर्नु भएको छ। मानसिक रूपमा एकदमै बिरामी हुनुहुन्छ। अहिले मेरो अफिसमा आइसकेपछि पनि बुवाले कपडा निकाल्ने फाल्ने गर्नु भएको छ। हिजो उहाँ बुवाले एक घरमा लक्ष्मी पूजाको बेलामा चौधरी दाईको घरमा पुरै यो पैसा फालिसकेपछि कसैलाई थाहा रहन्छ उहाँको साथमा यति धेरै पैसा छ होला भनेर, तर उहाँले 81 पैसा निकालेर त्यो लक्ष्मी पूजामा फिजारिदिइसकेपछि गाउँ त्यो छरछिमेक सबैलाई चिन्ता भयो। मानसिक बिरामी हुनुहुन्छ, अल्पत्र अवस्थामा बाटोमा सुत्नु भएको छ, तर पैसा छ 11 लाख रुपियाँ भनिसकेपछि अहिले त्यहाँबाट त्यहाँका वडा अध्यक्षज्यू, टोल सुधार समितिका अध्यक्षज्यू लगायत समाजका समाजसेवीहरू अहिले बुवालाई बुझाउन हाम्रो अफिसमा आउनु भएको छ। बुवाको परिवार खोजिदिनु पर्यो है भनेर आउनु भएको छ। यो म्यासेज संसारभरि पुर्याइदिन आग्रह गर्छु, सबैले सेयर गरिदिनु होला। बुवाको परिवार सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुरको बुवा यस्तो अवस्थामा यहाँ हुनुहुन्छ, उहाँसँग धेरै पैसा छ, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, त्यसपछि बाँकी रकम छ, अरू बाँकी रकम छ, म यो पनि अलिक गर्छु, दिन्छु म हजुरको खर्च।
मेरो खर्च त्यही
11 लाख रुपियाँ त तपाईँको लाखको बन्डल छ भने अरू यो खुला पैसा छ। यसरी उहाँ बुवा यहाँ आउनु भएको छ। मैले अघि यहाँ हिसाब गरेर पनि भनेको छु कि उहाँ वडा अध्यक्षज्यूहरूले भिडियोमा पुरै भन्नुभएको छ 11,392, यसमा 11,392 रहेछ, यहाँ गनेरै उहाँहरूले गर्नुभएको छ। यो भिडियो सबैसम्म पुऱ्याइदिन, सबैले हेर्न आग्रह गर्छु। छिटोभन्दा छिटो बुवाको परिवार सम्पर्कमा आइदिनु होला। यो भिडियो संसारभरि पुगोस्। सबैलाई नमस्कार, म अर्जुन भूषाल। अहिले उहाँ बुवालाई लिएर आदरणीय सरहरू आउनु भएको छ। बुवा अल्पत्र अवस्थामा खैरेनीमा फेला पर्नु भएछ, सलौलीमा। बुवाको परिवार छिटोभन्दा छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। बुवासँग धेरै चिजहरू छ हैन, यहाँ झोलामा अरू पैसा पनि छ भन्ने सुनेको छु। के के छ?
होइन, खर्च मलाई चाहियो त्यो छ।
हजुरको नाम के हो अनि घर कहाँ हो ल भन्नु त?
रेशमलाल कार्की काभ्रे पलाङचोक, अहिले चौबास गाविस 2 नम्बर वडा काभ्रे।
अनि घर जाने होइन त?
अहिले जाने होइन, मेरो यो अब 4 वर्षपछि यो बर्मा कमलको धर्म हिँडेको, बर्मा बाबा धर्म।
यो धर्म यसरी हिँडेर हुन्छ त?
अनि यो सकेर अब के गर्नु, बास बस्नु पकाउनु पर्छ।
पैसा खै के के छ तपाईँले देखाउनु त? करिब 10-11 लाख रुपियाँ पैसा लिएर हिँड्नु भएको छ भन्ने कुरा छ। 11 लाख रुपियाँ नगद
होइन, अब त्यो कोही छ मेरो पट्टान हेर्नुहोस्, अनि पाउने रकम पनि किन अनि त्यही हो कुरो।
देखाइदिनु नि त, हजुरसँग भएको देखाइदिनु, तपाईँको सामान नहराओस् भनेर हो नि त। उहाँहरू त यति समाजसेवी व्यक्तित्व आउनु भएको छ।
मलाई दिएकै उहाँहरूले खबर दिएर यो भेटेको, मलाई थाहा थिएन कुरो। मैले पाउने आफ्नो रकम पाउने कति थाहा छैन, उहाँले दिएको ल्याइदिनुहोस्।
देखाउनुहोस् त के के छ हजुरको यहाँ फेला पार्नुभयो हजुरहरूले उहाँलाई?
हेर्नु तपाईँहरू गन्ध हेर्नु ल।
यो आज बिहान करिब चाहिँ 9 बजेतिर यो उहाँ चाहिँ खैरेनी वार्ड नम्बर 5, खैरेनी नगरपालिकाको वार्ड नम्बर 5 सलौली गाउँमा हिजो बेलुकै आएर बस्नुभएको रहेछ।
हजुर,
त्यहाँ राति 3 बजे गाउँमा यसै पनि हिँडिरहनु भएको थियो अरे, मैले सुन्नमा आएको कुरो गाउँवासीले भनेका।
हजुर,
अनि हाम्रो चाहिँ नि त्यहाँ एकजना शिक्षक हुनुहुन्छ, मित्र साथी रामकृष्ण चाहिँ सरले, रामकृष्ण खँडेल सरले यस्तो यस्तो मान्छे आएर चाहिँ सीताराम चौधरीको घरमा तिहारमा बनाएको चाहिँ यो चाहिँ रङ्गोलीमा पैसा फिजाएर चाहिँ आराधना गरिरहेका छन् भनेर उहाँले भन्नुभयो।
हजुर, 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 हजुर,
अनि ल वडा अध्यक्षज्यूलाई खबर गर्नुहोस् न भनेर मैले भने र उहाँ वडा अध्यक्षजी आउनुभयो, म पनि त्यहाँ आइपुगेँ।
हजुर।
उहाँ चाहिँ त्यो पैसा करिब चाहिँ 6-7 लाख रुपियाँ पैसा त्यहाँ फिजाएर रङ्गोलीमा बसेर चाहिँ नि उहाँले चाहिँ नि त्यो पूजा आजा आराधना गरिरहनु भएको
अब होइन ल, अहिले हिसाब गरेर दिएको तपाईँहरू दिएको राख्नुहोस्,
ए पैसै
आराधना गरिरहेको बेलामा हामीले फेला पार्यौँ र चाहिँ वडा अध्यक्षज्यूको रोबरमा अब यो
हो
हिसाब नै हेर्नु।
पैसा चाहिँ उहाँको पैसा चाहिँ गनियो।
अब यो ब्याङ्क अलिकति हेर्नुहोस्,
गन्दाखेरि नेपाली नोट र आइसी नोट गरेर उहाँको चाहिँ
हामीले पहिला
92।
11,09,392 रुपियाँ चाहिँ उहाँको चाहिँ हामीले
यसमा मैले खर्च
एकदमै एकदमै हजुरहरूलाई एकदमै सम्मानित, धेरै पैसा यहाँ छ।
देख्यौँ र सबै गाउँवासीको रोबरमा अनि हामीले चाहिँ तपाईँ कहाँ चाहिँ ल्याइदिने भनेर उहाँको चाहिँ घर ठेगानासम्म चाहिँ यो चाहिँ उहाँको वारदातले त्यो पैसा पनि पाओस्, पैसाको दुरुपयोग नहोस्, उहाँको जीवन रक्षाको पनि रक्षा पनि होस् भन्ने भावना राखेर हाम्रो चाहिँ नि वार्ड नम्बर 5 को वडा अध्यक्षज्यू, वार्ड नम्बर 5कै चाहिँ तपाईँको पचरती टोलका चाहिँ वडा टोल अध्यक्ष र
परिचय
अब यो
हजुर, वडा अध्यक्ष
चाहिँ हाम्रो।
हजुर नमस्कार।
नमस्कार है, नमस्कार। हजुरको शुभ नाम?
मेरो नाम छत्रनाथ सुवेदी।
हजुर हजुर, यो हजुर आफ्नो टोलमा हजुरको वडामा आउनुभएछ होइन त?
हजुर।
अब केही उहाँको परिवारसँग केही तपाईँको कन्ट्याक्ट हुन त सकेको छैन, कतैबाट आधार त केही छैन।
हिजो बेलुका आएर त्यो सलौली गाउँमा उहाँ बस्नु भएको रहेछ र त्यहाँ साथीहरूले खबर गरेर बिहान म पनि पुगेँ। हाम्रो टोलको अध्यक्ष लगायत धेरै साथीहरू त्यहाँ करिब करिब 100 जना साथीहरू जम्मा हुनुभएको थियो। त्यहाँ चाहिँ हामीले उहाँलाई सोधपुछ गऱ्यौँ। उहाँको अलिकति मानसिक अवस्था त्यति सन्तुलित नभएको हामीले पायौँ।
र उहाँको त्यो झोलाबाट जसरी अहिले निकालिराख्नु भएको छ त्यो पैसाहरू राखेर रङ्गोली बनाएको ठाउँमा एउटा सीताराम चौधरी भन्ने साथीको घरमा उहाँले पैसा आँगनमै राखेर ध्यान गरिराखेको अवस्थामा म पुगेको थिएँ र उहाँलाई सोधपुछ गर्दा मेरो घर चाहिँ काभ्रे प्लानचोक हो भनेर भन्नुभयो। उहाँका सबै डकुमेन्ट हेर्दा उहाँ रिटायर आर्मी पनि रहेछ, वाणिज्य ब्याङ्कमा उहाँको खाता खोल्नु भएको रहेछ, त्यो चेक पनि हामीले देख्यौँ र त्यो पैसालाई हामीले सबैको रोबरमा काउन्टिङ गर्दा 11,09,392 रुपियाँ त्यो पैसा भयो र हामी त्यहाँ सबैले सल्लाह गऱ्यौँ अब कसरी उहाँलाई चाहिँ सही ठाउँमा पुर्याउने त भन्ने विषयमा छलफल गर्दा हाम्रो अर्जुन भूषालजीलाई एकपल्ट सम्पर्क गरौँ, उहाँ मार्फत हामीले उहाँलाई सही ठेगानामा पुर्याउन सकिन्छ भन्ने सबैको राय भएको हुनाले हजुरलाई हामीले फोन गरेर यहाँसम्म उहाँलाई ल्याउने काम गरेका छौँ।
एकदमै आभारी छु हजुरप्रति सम्मान। अध्यक्षज्यू, टोल सुधारका अध्यक्षज्यू पनि हुनुहुन्छ, हजुरप्रति सम्मान। हजुरको शुभ नाम?
मेरो रेशमबहादुर रोका हो। म पत्र टोल सुधार समितिको अध्यक्ष पनि हुँ र मैले यो खबर थाहा पाएपछि त्यहाँ वडा अध्यक्ष पुग्नु भएको छ कि पुग्नु भएको छैन भनेर म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि वडा अध्यक्ष पनि त्यहीँ हुनुहुँदो रहेछ। हाम्रा समाजसेवी पदम तिमिल्सिना लगायत हाम्रा धेरै साथीहरूले त्यहाँ चाहिँ उहाँलाई चाहिँ निगरानीमा राख्नु भएको रहेछ र यो पैसा उहाँको परिवारसम्म पुर्याउनको लागि कुन मार्फत जाने भन्ने बारेमा हाम्रो छलफल भयो। छलफल हुँदाखेरि हामीले सिधै चाहिँ अर्जुनजीलाई नै हामीले खबर गर्दा ठिक हुन्छ जस्तो लागेर हामी फेरि हजुरलाई चाहिँ फोन गरेर अनि यहाँसम्म ल्याउने।
हस्, आभारी छु हजुर सबैलाई, धन्यवाद। हजुरको शुभ नाम?
म राधाकृष्ण पाठक, म वडा नम्बर 8 खैरी नगरपालिका।
हजुर,
मलाई चाहिँ उहाँहरूले आनन्द बर्तौला भन्ने त्यहीँको भाइले फोन गरेर एकजना बुवा यस्तो अवस्थामा हुनुहुन्छ, उहाँसँग यदि पैसा पनि छ र तपाईँको गाडी छ लगिदिने काम गरिदिनुहोस् भने म उहाँलाई चाहिँ मेरो गाडी भएको कारणले म चाहिँ अर्कै वार्डकोमा।
हजुर, हस् हस्, हजुरलाई पनि एकदमै सम्मान, हजुरलाई सम्मान है। हजुरको शुभ नाम?
मेरो जयचन्द्र महतो, खैरेनी वार्ड नम्बर 5 सलौली।
ल, खुसी लाग्यो एकदमै यो महान कर्ममा।
म त्यही बासिन्दा नि।
ए बासिन्दा हुनुहुन्छ, एउटा परोपकारी कर्ममा आज अध्यक्षज्यू, टोल सुधारका अध्यक्षज्यू, समाजसेवी व्यक्तित्वहरू अहिले खैरनीबाट यहाँ आउनु भएको छ। बुवाको यो पैसा म देखाइदिन्छु, यति धेरै पैसा सहित छ। यो म्यासेज सबैसम्म पुऱ्याइदिन आग्रह गर्छु। मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, हेर्नुहोस् त उहाँको दिमाग एज उहाँ मानसिक रूपमा स्वस्थ भइदिएको भए यो फिजार र अहिले अफिसमा आउने बित्तिकै आफ्नो झोला फिजार्नु भएको छ। पैसा हेर्नुहुन्छ, यति धेरै पैसा बोकेर हिँड्नु भएको छ। ल हेर्नुहोस् त, पैसा यति धेरै पैसा बोकेर बुवा हिँड्नु भएको छ झोलामा बोकेर। सायद कोही कुनै बदमासले यो पैसा भेट्यो भने के गर्छन् होला, यो कल्पना गर्न सकिन्न। त्यसकारण तपाईँहरूले परिवार छिटोभन्दा छिटो बुवाको परिवार आफ्ना आफन्तले यो भिडियो हेर्दै हुनुहुन्छ भने
पनि पैसा छ है, त्यो 4200।
यहाँ पनि छ पैसा, ल हेर्नुहोस्, यति धेरै पैसासहित उहाँ बुवा बाटोमा हिँडिराख्नु भएको रहेछ। अनि हिजो उहाँले दीपावलीमा एकजना चौधरी दाईको घरमा सबै यो पैसा फिजारेर रमिता गरिसकेपछि के हो भन्ने कुराले त्यहाँको टोल सुधार, वडा अध्यक्षज्यू, त्यहाँका समाजका एउटा प्रबुद्ध व्यक्तित्वहरू बसिसकेपछि होइन है, यो त सामाजिक सञ्जालका माध्यमबाट परिवार खोजौँ, परिवारलाई जिम्मा लगाउँ भनेर अहिले उहाँ यहाँ लिएर आउनु भएको छ। उहाँलाई उहाँ राम्रोसँग बोल्न सक्नुहुन्न, एकदमै बिरामी हुनुहुन्छ। उहाँको अनुहार हामीले देखाइरहेका छौँ। छिटोभन्दा छिटो हजुरहरू परिवारका आफ्ना आफन्तहरू सम्पर्कमा आइदिनुहोस्। आफ्नो बुवाको यो हालत छ। आज यो पैसा पैसा मात्रै होइन, एउटा बुवा एउटा सम्मानित चिज हो। बुवा भन्ने चिज पाइँदैन। यदि तपाईँहरूले परिवारबाट केही कुरा नमिलेर बुवा आफ्नो तरिकाले हिँड्नु भएको छ भने पनि आफ्नो बुवा एउटा सम्पत्ति, एउटा घरको इज्जत हो, एउटा प्रतिष्ठा हो। आफ्नो बुवा खोज्ने प्रयत्न गर्नु भएकै छ भने पनि यो म्यासेज पाइसकेपछि आइदिनुहोस्। होइन भने पनि आएर पैसाको कुरा फरक रह्यो, बिरामी बुवा हुनुहुन्छ, नेपाली सेनामा कार्यरत हुनुहुँदो रहेछ, उहाँको पेन्सन पट्टा सबै चिज छ। त्यस कारणले सम्पर्कमा आइदिन आग्रह गर्छु। करिब 11 लाख कति भन्नुभयो?
900
11,09,392।
9300 प्लस त्यहाँ 4200 पनि छ थप
11,09,392।
4200 अहिले निकाल्नु
यो एक एक लाख हो। यो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, यो बाँकी गरेर अरू पुग्छ।
हजुर, लाख लाख
यहाँ आइसी पनि छ, यहाँ उहाँहरूले हिसाबै गर्नुभएको जस्तो छ।
आइसी पनि छ।
यसरी यो पैसा छ, यो सम्पर्कमा आइदिएर एउटा 10 लाख, 10 यो भयो, अरू बाँकीले पुग्छ।
एउटा यहाँ छ सर। हजुर,
11 लाख भन्दा बढी रकम सहितको बुवा
त्यहाँ जता राख्नु नसक्ने मेरो खर्च छैन, त्यहाँ फेरि खर्च खानु पऱ्यो। अहिले मिलेन
ल ल, त्यो अहिले हुन्छ।
तपाईँलाई तपाईँको सबै दिने हो, हामी लाँदैनौँ।
होइन। त्यो त मैले
कुनै मान्छेले बाटोमा हजुर यस बिरामी हुनुहुँदो रहेछ,
होइन बाटो मलाई धेरै अगरमा गर्नु अहिले पछाडि यहाँ त्यहाँ बस्ने नारलाई धेरै चाहिँ कुरा मैले चिना छैन र मैले त्यो गरेर मलाई माथि थाहा थिएन यो कुरा होइन। मेरो उठ्नै पैसा बाँकी छ अझै थाहा छैन मलाई। उहाँबाट जति उहाँहरूले हेरेर यो खबर गर्नुहुन्छ त्यतिले उहाँहरूको दरबार के अरे भगवान्को।
ल म यो प्रयास गर्छु, तपाईँ घर पत्ता लाग्छ, आजै पत्ता लाग्छ।
अनि त्यस कारणले
हजुर घर जाने कि नजाने त अब?
त्यो अहिले तोकेको घरमा यो राखेपछि मलाई खर्च हो त्यो बाँकी त्यति हो।
ठिक छ, तपाईँको परिवारलाई म सम्पर्कमा ल्याइदिन्छु अब 1-2 घन्टामै
होइन, उहाँ परिवार आउनु मेरो आउने मान्छे छैन, घरमा बस्नु पऱ्यो।
म लिएर आउँछु।
हो, तपाईँले ल्याइदिएर भएन नि।
म त ठिक छ, ल ल,
मेरो घरमा कसले जिम्मा लिनु? गाईले घाँस बाख्रा पालेको उसको कोठा के गर्नु?
हजुर बिरामी हुनुहुन्छ हजुर।
मेरो त सधैँ हो, अहिले यो नगरौँ, यो कर्म सकौँ पहिले।
ल
कोठा चाहियो मलाई, कोठा व्यवस्था गरौँ, अनि पछि कुरा गरौँ ल जुन भन्ने भनिरहेको अघि।
यति धेरै पैसासहित उहाँ यहाँ हुनुहुन्छ। हाम्रो अफिसको नम्बर 9855054341, 9801564807, 9801564808मा फोन गर्नुहोस्। छिटो आफ्नो बुवा लिन आउनुहोस्। आज एउटा समाजका दिग्गज व्यक्तित्वहरू, समाजका सम्मानित जो खैरेनी नगरपालिकावासी आदरणीय अभिभावकहरू, वडा अध्यक्षज्यू लगायत टोल सुधारका अध्यक्षज्यू लगायत समाजसेवी व्यक्तित्वहरूले एउटा कर्म गरिदिनु हो, जुन कर्मले बुवालाई धन्न केही भएन। सायद कुनै बदमासले पाएको भए यही पैसाका लागि जे पनि गरिदिन सक्थ्यो। त्यस कारण समाज कहाँ गतिलो छ र कहाँ मानवता छ र? त्यस कारण मानवता रूपी एउटा मन बोक्ने खैरेनी नगरपालिकावासी, समस्त सलौलीवासी सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हजुरको इमान्दारिता, हजुरहरूको असल कर्मले समाजले राम्रो म्यासेज पाउँदैछ। परिवार छिटो सम्पर्कमा आइदिनु होला। आफ्नो बुवालाई लिएर जान आग्रह गर्छु। आज बुवालाई हामीले आश्रममा राख्छौँ, अहिले आश्रममा लगेर राख्छौँ, त्यसपछि परिवार सम्पर्कमा आइसकेपछि हामीले परिवारको जिम्मा लगाउँछौँ। यो म्यासेज सबैसम्म पुर्याइदिन म सबैलाई आग्रह गर्छु। नमस्कार।